नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। आज मैले एकदमै महत्त्वपूर्ण विषयमा मेरो विचारहरू तपाईहरुमाझ राख्दैछु। समय छ भने हजुरले निरन्तर सुन्नुहोला, समय छैन भने सधैँ झैँ तल सेयर बटन थिच्नुहोस् हैन, त्यहाँ कपी भन्ने अप्सन आउँछ, कपी गर्नुहोस् लिङ्कलाई र लगेर वाट्सएप, भाइबरमा अथवा आफ्नै फेसबुक प्रोफाइलमा सेयर गर्नुहोला। तपाईको फुर्सदिलो समयमा दोहोऱ्याइ तेह्र्याइकन सुन्नुहोस्, तपाईलाई एकदमै सहयोग गर्छ यो भिडियोले। आजको विषय के छ भन्दा, यदि तपाईको परिवारमा तपाईकी बुहारी एकदमै मुख लाग्ने छिन्, परिवारले हेप्ने छिन्, बुजुर्गहरूलाई सम्मान गर्न उनलाई कदापि पनि आउँदैन। नेपालीमा एउटा शब्द छ चोथाले, एकदमै पतर पतर शब्द कसैको भुइँमा झर्न पाउँदैन, उत्तर दिइहाल्ने। उसलाई जे भने पनि हेपेको महसुस हुन्छ। बुहारी खाना खाऊ सेलायो भन्यो भने पनि उसलाई रिस उठ्छ। हरेक विषयवस्तुमा उसले आफूलाई हेपेको महसुस गर्छिन् र मुख चलाइहाल्छिन्। यो व्यवहारका कारण यदि आमाहरू, बुहारीको यस्तो तुच्छ व्यवहारका कारण यदि आमाहरू, सासूहरू, ससुराहरू, श्रीमान, परिवार, सम्पूर्ण परिवार तनावमा हुनुहुन्छ, यदि परिवार नै नरक जस्तो भएर बाँच्नु परेको छ भने यो भिडियो नछुटाउनु होला, एकदमै महत्त्वपूर्ण छ। यदि कसैको परिवारमा यस्तो भएको छ भने पनि तपाईले फरवर्ड गरिदिनुहोस्, लिङ्कलाई कपी गरेर सेयर गरेर उहाँहरूलाई फरवर्ड गरिदिनुहोस्, एकदमै उहाँहरूको मनोबल उच्च हुन्छ। अब म विषयवस्तुतिर प्रवेश गर्छु। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने नि, जीवनमा कसैको पनि प्रकृति छ नि, नेचर परिवर्तन गर्न सकिन्न। उसको स्वभाव त्यसरी नै विकास भइसकेको छ। उनी 22 कि 25 कि 30 कि 35 कि जति वर्ष कि भए पनि उनको एउटा व्यक्तित्व निर्माण भइसकेको अवस्था छ। अब तपाईँ हाम्रो परिवारले उनलाई परिवर्तन गर्न सक्दैन। एक नम्बर, उनको जुन स्वभाव विकास भइसकेको छ त्यो स्वभावलाई परिवर्तन गर्न यदि हामीले चाहना राख्यौँ भने हामीले दुःख पाउँछौँ, एक नम्बर। दोस्रो नम्बर, मान्छेको गुणस्तर हुन्छ क्या, क्वालिटी हुन्छ। त्यो गुणस्तरीयता कस्तो छ क्या, तपाईले विचार गर्नुहोस्। मादलहरू हुन्छन् क्या, गुणस्तरीय मादलको आवाज मिठो हुन्छ, हार्मोनियम पनि गिटार पनि, जसको क्वालिटी राम्रो छ नि त्यसको आवाज राम्रो आउँछ, जसको क्वालिटी लो हुन्छ त्यसको आवाज पुवर हुन्छ क्या, खराब हुन्छ। यही चिज बुझ्ने जीवनमा मादल अनुसारको आवाज निस्किन्छ क्या। हामीले यदि भैँसी हैन गाई जस्तो कराओस् भनेर अपेक्षा गऱ्यौँ भने हामीलाई सुख हुन्छ त? डेफिनेटली हुँदैन क्या। यदि भेडा बाख्रा जस्तो कराओस् भनेर अपेक्षा गऱ्यौँ भने हुन्छ त? हुँदैन। कसैको बोली वचन त्यस्तै तुच्छ हुन्छ जीवनमा कि 5 मिनट बसेर श्रवण गर्न सकिन्न क्या, सुन्नै सकिन्न, व्यवहारै त्यस्तो हुन्छ। दोस्रो नम्बर। तेस्रो नम्बर, मान्छेको जुन अभिव्यक्ति छ नि, विभिन्न फ्याक्टर्सहरूले चाहिँ परिवर्तन भइरहेको हुन्छ। परिवर्तन यदि तपाईको लोग्नेले अथवा तपाईको छोराले, भनौँ न सासु आमालाई भन्दैछु मैले, तपाईको छोराले व्यवहार खुस्काउँदैछ, उता गर्लफ्रेन्ड बनाएर डुली चारी गर्दैछ, जाँड रक्सी खाएर चाहिँ मध्यरातमा घरमा प्रवेश गर्दैछ भने त्यति बेला बुहारीको भाषा शैली परिवर्तन भएको हुन्छ क्या। फ्याक्टर्स मैले भन्दैछु, जसले आत्मीयता दिनुपर्ने हो, जसले प्रेम दिनुपर्ने हो, स्नेह दिनुपर्ने हो, माया ममता दिनुपर्ने हो, उसले नै बाहिरी संसारमा चारेर डुलेर चरेर हिँडेको छ भने त्यति बेला बुहारीको व्यवहारमा परिवर्तन आउँदा परिवारले स्वीकार गर्नुपर्छ। तेस्रो नम्बर। यदि छैन, सज्जन छ, 1 मिनट घरबाट आँखा छलेर कतै जाँदैन, एकदमै घरको जिम्मेवारीलाई राम्रोसँग उठाइरहेको छ छोरोले भने त्यति बेला बुहारीको यदि बोली वचनहरू चाहिँ, भाषा शैलीहरू चाहिँ तुच्छ रहेछ, सहनै नसक्ने रहेछ भने तपाईले के बुझ्नुहोस् भने उसको जीवनमा, चौथो नम्बर भन्दैछु मैले, उसको जीवनमा कसैले कसैले भूमिका खेल्दैछ, उठाउँदैछ उसलाई, पछाडिबाट कसैले उठाउँदैछ। उसका पूर्व प्रेमीहरू जति पनि थिए तिनीहरूले अहिले च्याटिङ गरेर हौसला प्रदान गर्दैछन् कि आऊ तिमी मेरो जीवनमा भनेर त्यो सुख चयनको चाहिँ अभिलाषाहरू, लोभ लालचहरू चाहिँ देखाउँदैछन् कि यो चिजहरू हुन सक्छ। चौथो नम्बरमा विभिन्न कारणले गर्दाखेरि ती आएकी बुहारीले सासु ससुरा लोग्नेलाई व्यवहार गर्छिन्। पाँचौँ नम्बरमा बाहिरी इन्भाइरोमेन्टल फ्याक्टर हुन्छ क्या। उसलाई के लाग्छ भन्दाखेरि म चाहिँ विवाह गरेर ल्याएकी केटी, मैले चाहिँ सुख पाउनुपर्छ, म चाहिँ रानी क्या, महारानी, मैले चाहिँ सुख पाउनुपर्छ, लोग्नेले चाहिँ घोटिनुपर्छ, पसिना जति लोग्नेको बग्नुपर्छ र मैले चाहिँ सुख चयन प्राप्त गर्नुपर्छ भन्ने मेन्टेलिटी, माइन्ड सेटिङ भएको हुन्छ क्या उसलाई। र उसले एउटा उसको आफ्नो कपडाभन्दा एउटा अर्को थप कपडा धुनु पर्यो भने ऊ जङ्गिन्छ, उसले सुख पाउनु पर्ने त्यो मेन्टेलिटीमा हुर्किएका छोरीहरू हुन्छन् नि जति पनि, विवाह गर्ने बेलामा पनि त्यो लोभ लालच देखाइदिएको हुन्छन्, कतिले देखाइदिएका हुन्छन्, सुख पाउँछ। नेपाली समाजमा विवाह गरेर पठाउनु पर्ने छोरीले सुख पाएको चाहिँ मजा आउने, तर बुहारीले सुख पाएको फेरि मजा आउँदैन। बुहारीले त घोटी नै पर्छ, फेरि मेन्टेलिटी कस्तो छ, विवाह गरेर आएकी बुहारी त घोटी नै पर्छ। यो कारणले गर्दाखेरि पनि हाम्रा बुहारीहरूले चाहिँ मुख चलाउँछन्, सासु आमा ससुराको थोप्पो इज्जत गर्दैनन्, एक रति पनि उनीहरूले इज्जत गर्दैनन्। यो इज्जत नगर्नुका पछाडि विभिन्न कारण हुन्छन्। अब यदि यस्तो छ भने हामीले के बुझ्नुपर्छ भने यिनीहरूलाई चलाउनु हुँदैन। यिनीहरूलाई चलायो भने आफैले दुःख पाइन्छ, चलाउनु हुँदैन। यिनीहरूलाई यिनीहरूका बालबच्चाहरू यदि सासु आमाले समाइदिनु भयो भने पनि रिस उठ्छ, ससुराले समाएर यसो डोर्याएर कतै लिएर हिँड्नुभयो भने पनि रिस उठ्छ। के भन्छन् यिनीहरूले? तेरो आफ्नो सासु आमालाई तेरो आफ्नो छोरा आफ्नो काबुमा राख्न सकिनस्, अब मेरो छोरो बिगार्छेस् तैँले, यसो भन्छन्। तपाईँहरूलाई छुन पनि दिँदैनन्। यस्तो छ भने के बुझ्नुहोस् भने नि, एउटा आध्यात्मिक दृष्टिकोणले लज अफ कर्म, कर्मको फल हो। उसले जस्तो व्यवहार देखाए पनि उसले आफ्नो कर्मको फल भोग्नै पर्छ क्या। र शास्त्रीय धारणा अनुसार के पनि मान्यता छ भने नि, हाम्रो घरमा हाम्रो परिवारमा कुनै एउटा किरा फटेङ्ग्रा पनि पूर्वजन्मका सम्बन्धहरू छैनन् भने पस्दैन अरे क्या। भनेपछि त्यो बुहारी पनि केही त्यस्तै खालको विगतमा हजुरआमा अथवा कोही बढी त जुनसुकै होस् क्या, केही न केही सम्बन्धमा रहिछे होइन, रहिछिन् र त्यो रिभेन्ज लिनका निम्ति त्यो बदलाको भावना बोकेर फेरि त्यो परिवारमा पसेकी रहेछन्। यदि यस्तो हो भने हामीले जोगिनुपर्छ भनेर आफूले बुझ्ने हो क्या। मैले पूर्वजन्मको मैले गरेका पापको फल मैले आज प्राप्त गर्दैछु भन्ने आफूले आफूले मानेका, तपाईँ राई लिम्बू होइन विभिन्न जुनसुकै धर्मको अनुयायी हुनुहोस्, तपाईँले मानेको भगवानलाई स्मरण गर्नुहोस्, भगवानको नाम उच्चारण गर्नुहोस्। बुहारीको नाम उच्चारण गर्नुभन्दा पनि श्रेष्ठ भगवानको नाम उच्चारण गर्नुहोस्। यसले तपाईँलाई जीवनमा यति धेरै आनन्द दिन्छ। लज अफ कर्म बुझिदिनुहोस् न। मैले हिजो केही गल्ती गरेको रहेछु, मेरो कोही रहेछ, मैले गल्ती गरेछु, बदलावको भावनाले आएकी छे, मैले अलिकति सहेर बस्नुपर्छ अथवा मैले चाहिँ जोगिनुपर्छ। टोक्ने सर्प एकदम विषालु सर्प छ भने हामी आफै जोगिन्छौँ नि होइन र, लड्न जान्छौँ र जाँदैनौँ नि। आफूले जोगिनुपर्छ भनेर बुझिदिनुहोस्। तपाईँलाई सबैभन्दा सुख यही हुन्छ क्या। परिवर्तन गर्न नखोज्नु होला। Thank you so much for watching. Lots of love. Have a nice day. दृष्टिकोण पेजलाई फलो गर्न कन्जुसाइ नगरिदिनु होला है त।